झापाको डोन, त्यसको डबल दादा देखाउने आर्म्स, मेरो आर्म्स जस्तो।
दर्शकवृन्द, काठमाडौँ पुगिसकेपछि दृश्यमा देख्न सक्नुहुनेछ जेठी सौताले कान्छी सौतालाई फकाइरहेको यो दृश्यमा। दर्शकवृन्द, जेठी सौताले भनिरहेको छ यहाँ कान्छी
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari, Halgana Chowk. Phone number 9813870496।
सौतालाई। दर्शकवृन्द, जाउँ पूर्वतिरै एकै ठाउँमा बसौँ जेठी कान्छी मिलेर, म ज्यामी काम गर्न जान्छु, तिमी चाहिँ नानी स्याहार्दै बस, हामी सँगै बसौँला सँगै गरिखाउँला भनेर यहाँ कान्छी सौतालाई जेठी सौताले फकाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, आखिर के हुन्छ त यो भिडियोमा? दर्शकवृन्द, अब जाउँ भिडियोतर्फ।
मैले सम्झाइराखेको छु कि भोलि पर्सिदेखि चाहिँ यसो भन्नु भनेर चाहिँ मनमा पर्ने होइन। लु ऊ त लु जसुकै होस् होइन, भोलि गएर यो नानीको सम्झिनु परेन।
तपाईँलाई त्यसले धोका दियो भने तपाईँले बाबुजी, तपाईँले मागेको बाबुजी उसले पैसा तिरेको छ, एक करोड पैसा लियो भने छोडपत्र गरिदिनु, तपाईँले गरिदिनु न।
आधार भएको भए त
आधारै नहुने के आधारले?
हिँड्न है, हिँड्न। कपडाहरू निकाल्नु, नानीको कपडाहरू हिँड्न त, हिँड्न।
यसो गर्नु नि त, तपाईँहरू सल्लाह
म जाँदिनँ दिदी, मलाई छोडिदियोस् कि म छोडिदिन्छु कि म जान्न जानुपर्छ, पर गएर गरिखानुपर्छ। नानीहरू भात बनाइदेऊ, म गृहिणी काम गर्दैछु, म काममा जान्छु, नानीहरू भात बनाइदिनु, स्कुल पठाउनु।
म जान्छु।
म दिदी, तपाईँ जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनुभयो त? किन आइस त? तिनजना नानी
मलाई के थाहा त उसको जेठी छ भन्ने कुरा?
हिँड्न।
उसको जेठी छ भन्ने कुरा मलाई थाहा हुनु पर्यो। म जान्न त, म जाँदिनँ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, मेरो छोरा म
नागरिकता निकाल्नु।
किन चाहिँदैन मेरो पढ्न? किन मेरो मौखिक भएर भन्दा हुँदैन? के के चाहिन्छ मलाई भनिदिँदा भएन? किन चाहिँदैन?
तपाईँले विदेशबाट कसरी खर्च पठाउनुहुन्छ? केमा पठाउनुहुन्छ?
जति राम्रो छ।
देवेन्द्रले भनिसके त।
देवेन्द्रसम्म हामी जाँदैनौँ, हामीले किनभने दुःख धेरै
अहिले भर्खर मात्र सोध्यो भने
पैसा
नागरिकता छ क्या, लुकाउनु भएको छ क्या, कुरा मिलिरहेको छ क्या नागरिकता लुकाएर।
म जाँदिनँ के, म जाँदिनँ, मलाई कर नगर्नु, म जाँदिनँ म।
होइन, कर नगर्दाखेरि यसरी जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनु? मसँग किन आउनु?
जेठी छ भनेर के उसले यहाँ घाँटीमा माला लाएर हिँडेको थियो, यहाँ लेखेको थियो।
भनेको पछि थाहा पाउनु भयो।
पछि बच्चा भएपछि थाहा पाएको त मैले के गर्नु त भन्नु न आफै।
कसरी थाहा हुँदैन?
काठमाडौँ पुगेर पनि लो लेभलको त हुनु चाहिँ हुँदैन है, हाई लेभलै बोल्नुपर्छ।
हो, सही सही।
किनभने काठमाडौँ भनेको दादा ठाउँ क्या, त्यसको डबल दादा देखाउने आर्म्स, मेरो आर्म्स जस्तो त फिला त छैन।
पिला छैन र।
यो आर्म्स जस्तो फिला हुनु छैन। अनि के झापाको डोन।
डन भन्दा जे पाखुरा चाहिँ डन होला नि, मान्छे चाहिँ डन होइन। त्यसो भन्नु न, पाखुरा चाहिँ done हो, मान्छे डन होइन।
You know I am झापाका डोन।
हाम्रो त पाखुरा पनि छैन।
ए बिचरा सानो उठाउँदै गर्नु त पर्छ है।
त्यो के ढेँडो ओह्राल्ने जस्तो ढेँडो ओह्राल्ने के हो रे ऊ?
दाबिलो।
दाबिलो।
आमा।
लाटे कान्ति लाटे।
किसिमले खुसियाली।
अब हामी दर्शकबिन, अब हामी उहाँ दाइ हुनुहुन्छ, बेहुली ल्याउन असफल भएको छ र हामी अब पूर्वतिर फर्किने तर्खरमा छौँ र यति बेला हामी काठमाडौँमा चाहिँ
चम्ची छ कि के छ हौ? खोइ
अर्डर खाना चाहिँ पहिला
खाना खान लागिरहेको छौँ र खाना चाहिँ अहिले चाहिँ उहाँले खानु आँट्नु भएको छ र हामी सँगै खाना खानेछौँ र हामी खाना खाइसकेपछि पूर्वतिर जानेछौँ हाम्रो आफ्नो घरतर्फ। र दाजु खाना खाऊँ ल, खाना खाऊँ,
के हो खाना दिएको कि के दिएको?
खानुपर्छ होइन, नखाउँ होइन, 2 दिन भइसक्यो भात नखाएको।
खानु खानु।
2 दिन भइसक्यो खाना नखाएको, अहिले त खानैपर्छ।
के भन्छ लिम्बू भाषामा के भन्छ?
के
हजुर चेना।
2 दिन भइसक्यो भात नखाएको नि।
दिदी दिदी भन्नु त यता।
होइन
गाडीमा प्रब्लम हुन्छ, निम्बु खानु न, निम्बु निम्बु खानु, निम्बु
हुँदैन खानु। भाइ चम्ची ल्याइदिनु त।
यो चुप लागेर खानुपर्छ। यत्रो गर्दा नला जोए त्यतिकै त खाएर यस्तो जोए चेला बनिएको दुई दुईजनाको बुढा भएको त्यतिकै नखाइ यत्रो दुई दुईजना बुढीलाई हालो जोत्नु सक्छ त, खाएर त जोत्नु सक्छ।
भेज कहाँ हो?
खानुपर्छ होइन हलो जोत्नुको लागि।
हालो जोत्नु सक्नुपर्छ, खाएर बल डाइट हुनु पर्यो अनि मात्रै त हुन्छ त।
हेप्समी
त्यो
ये चरा चम्चीले चरा।
त्यसो रेपिस्या मिन्नु नि, त्यसरी हुँदैन जोइले।
यो
खाएर डाइट गरेर दुईजना बुढीले पाल्नु पर्छ भन्दा एउटा बुढी छुट्टै राख्नु भयो, कति रुनु भयो। मनमा त रुन्छ होला, दिलमा चाहिँ नरुनु, आँसु चाहिँ नझार्नु। यही हो राम्रो कुरो।
आज ससुराली खलकको मेजमानमा परेको।
हाम्रो ज्वाइँले माया नगरे पनि होइन, माया
यहाँ
आज
गरेकै हो,
सबै ससुराली खलक हो।
मेजमानमा पर्नु भएको छ है।
हरे गरे हो, इत्या कर्म गरे हो, हामीले सम्झाएको पनि हो, हरे गरेको, तेल दलिदिएको, हरे गरिदिएको, लुगा लगाइदिएको, र पनि नभएर हामी बाध्यतामा यो पुगेको जोइ।
हो
तर दुःखमा नगर्नु
तर बिचरा हेर्नु, 2 दिन खाना खानुभएको छैन है, बल्ल अहिले खानुभएको छ।
होइन, हामीले मुख त रोकेको थियौँ नि।
2 दिन भयो खाना नखाएको। होइन, उहाँलाई टेन्सन भयो होला नि त।
टेन्सन त हुन्छ नि, नदुखेको कपाल चोयाले बाँधी बाँधी दुखेपछि दुख्छ त नि।
लु घिउ आयो, घिउ।
होइन, जोइले धेरै घिउ दिनु।
ज्वाइँलाई घिउ दिनु अरे।
ज्वाइँलाई घिउ, भाइ यता ज्वाइँलाई घिउ दिनु त।
ज्वाइँलाई घिउ, ज्वाइँलाई।
दाल छुट्यो भने यहीँ राख्नु। यस्तै छ जोइ, तर दुःखमा नगर्नु, दुःखमा नलिनु। यो त तपाईँले बिचरा त्यो दुई तिन दिन भोकै होइन, यही हालिदिउँ न बिचरा।
आज चाहिँ तपाईँलाई खाना रुच्यो है, खाना रुच्यो है आज?
ज्वाइँलाई थप्नु है, ज्वाइँलाई नलजाइ नलजाइ खानु नि ज्वाइँले।
दिदी खाना रुच्यो आज? खाना रुच्यो?
नलजाइ खानु के, नलजाइ खानु, नडराइ।
ससुरालीको मेजमान होइन, यहाँ हाल्नु नि भाइ। यो यहीँ छोप्नु मिल्दैन।
आज ससुरालीको दुईचोटि मेजमान खानुभयो र पनि दुःखमा नगर्नु खानु।
भाइ यहाँ हेर्नु न, खाना त्यहाँ राखिदिनु न, को कोले खान्छ होइन, आफै पस्केर खान्छ है। आफै पस्केर खानुहुन्छ, कसले खानुहुन्छ पस्केर खानुहुन्छ। दर्शक पनि यति बेला हामी काठमाडौँमा छौँ र अब हामी खाना खाएर फेरि हाम्रो पूर्व दमक हामी जानेछौँ र सबैजनाले यहाँ देखाइरहेछौँ।
खोइ खेम खोइ। ल ल ल ल। दर्शक यतिखेर ज्वाइँको मेजबान भइरहेको छ।
उहाँ हाम्रा दाजु हुनुहुन्छ बेहुला, उहाँले चाहिँ अब 2 दिनको बादमा आज खाना खानुभयो, धेरै खुसी लागिरहेछ होइन।
सम्पूर्ण ससुराली खलकहरूले चाहिँ यतिखेर ज्वाइँलाई राम्रोसँग मेजबान गराउँदै हुनुहुन्छ।
एकदम खुसी लागिरहेछ। हामीले अहिले भर्खर खाना खानुभयो र हामी खाना खानेछौँ र हामी खाना खाइसकेपछि जानेछौँ।
हातमा त धेरै लक्षणको रहेछु ल।
दर्शकबिन, यति बेला खुसीको हाँसो चलिरहेको छ यहाँनिर, किनकि आफ्नो ज्वाइँलाई आफ्नै घरतर्फ
तर उसको निधार सानो रहेछ नभेटाएर यहाँ खानु पाउनु त
लानु लगेको अवस्था छ यति बेला। त्यही कारणले गर्दाखेरि यति बेला सबैको हाँसो खुसी भइरहेको यति बेला देख्न सक्नुहुनेछ। आफ्नो ज्वाइँलाई आफ्नै घरतर्फ लगेपछि सबैजना हेर्नु ह्याप्पी ह्याप्पी भएर चाहिँ पुरा खाना खाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। साली पनि यहाँ एकदम खुसी भएर हो आज चाहिँ हो। आमामा, सबभन्दा खतरा साली हो नि।
सबभन्दा खतरा साली हो,
सबभन्दा खतरामा।
दिदी।
हुन्छ, हालिदिनुहोस्।
यो अचार रहेछ है, हाल्दै हुन्छ। अझै हाल्नु न।
सायद तातो रहेछ यो त, मेरो हात अघि साफ चामो।
अनि गर्नु गाडी हुनु कि बेफाइदा चुआतङ जरा थुङेमे कुजाना में चगेर।
दिदी,
गाडी रोक्छौ।
तपाईँलाई
थोरै हालिदिनु न।
आसिन्दाल के गर्नु हो?
तपाईँलाई
म हाल्छु ल, यहाँ राखिदिनु न।
र किनभने हाम्रो लिम्बूको चाहिँ मन कमलो भन्ने यही रहेछ के।
किन?
जुत्ने, हरेक गर्ने, अनि फुलमाया, यसरी बसेर सबै दाजुभाइ भएर मिलेर खाने।
तपाईँलाई?
भात हालिदिनु अलिकति।
यो चाहिँ के हाम्रो लिम्बूको चाहिँ यो रीति रिवाज होइन, एउटा हाम्रो उनी के मनै हो। जे भयो मिल्यौँ आयौँ, ए मिलेर खायौँ यसरी है। यो ठिकै एउटा, किनभने एउटा
भाइ खोर्सानी खाऊँ न ल, खोर्सानी।
एउटा सम्झना यो कहिले नटुट्ने, कहिले नबिर्सिने। हाम्रो लिम्बूको रीति रिवाज चाहिँ यही हो राम्रो। यो चाहिँ मलाई चाहिँ खुसी लाग्यो, किनभने बाज्ने जुझ्ने जे खेले पनि आउने मिल्ने खाने बस्ने, चेलाले पनि हामी नहेर्ने खाने दिने, त्यही हो लिम्बूको।
अचार यो। अनि
हरियो सागहरू चाहिँ ल्याउनु नि, के को त्यो मरिसकेको गन्तुर ल्याइबसेको। हरियो सागहरू मरिसकेको गन्द्रुक देखाइबस्छ काम नपर्ने।
अझै हालिदिनु।
हालिदेऊ त भाइ।
अचार।
होइन, ल ल ल भयो।
अचार।
खोर्सानी चाहिँ चाहिएको थियो अचार भन्दा पनि।
साग हालिदिनु मजाले।
मैले त ताम्रा भाँडामै पाएको यति लक्षणको भाँडा र रुचेन है।
फेरि मरेको गुन्द्रुक आयो। मैले गुन्द्रुक।
नुन चाहिँ मेन्दारमा मरेको गन्द्रुक।
ए मच्छी आएछ त नि।
मच्छी यहाँ हो।
दार्जिलिङ थुङेमा यो दार्जिलिङ
।
गाडी लासन टिम बेचेका
मुसुलुम्बा के
खाऊ
मैला
पङ्खा खोलो त है। मैले त गर्मी भयो। हो त्यस्तै घुम्नै बनाइदियो। अब म तातो भात दिएर चाहिँ पङ्खा अफ गर्ने, यो क्या धेर नखाओस् भनेर। यो चाहिँ हुँदैन है लु।
आन्टी, हाम्रो ड्राइभर कस्तो छ अरे? हाम्रो ड्राइभर
मेरो ठिक पाएको र जत्रो फिला भएको आज त मार्छ होला नि।
मार्दैन अनि बसेर जानु भन्नु
होइन, पङ्खा अफ गर्दाखेरि थोरै भात खान्छ भनेको क्या हो यो एक्टिङ हो?
होइन,
घुम्ने भने घुम्ने हो।
सामान आइसक्यो सम्झना? सामान आइसक्यो?
यही ठिक छ। हाम्रो लिम्बूको चाहिँ रीति रिवाज नाच्ने गीत्ने एकैछिनमा मिल्ने एउटा राम्रो कुरा हो। दया माया भएको, दया माया भएको तर रिस चाहिँ बढाए एकैछिनमा मार्नु र काट्न चाहिँ
भयो, खाना हुन्छ।
खाना हो।
हौ।
अलिकति हाल्नु थोरै।
खिचिहालौँ त कोहीले चाहिँ यो यत्रो भाँडामा, कोहीले चाहिँ यो यसमा आधी छैन त एकचोटि खतम गर्छ।
जे होस् तपाईँहरूको भाग्य राम्रो के यो उमा पाउनु, यो तामामा पाउनु त यो घरासन्ती इमा गरेको अरे के हो रे?
हो।
त्यो त्यहाँको मलाई पाएको थाहा छ त। घरासन्ती गर्ने
इमा गरेको हो, इमा गरेको हो।
घरासन्ती गर्ने भाँडामा चाहिँ मलाई ताँबा त घरासन्ती गरिन्छ।
घरासन्ती इमा गरेको
ताँबा भनेको त एउटा लक्षणको हो नि। तर दुइटैमा पर्यो के मेरो ताँबै ताँबा।
रेला गरेको मात्रै गुनासो नगर्नु नानी, रेला मात्रै गरेको है, नरिसाउनु होला।
खाना
केही
त्यहाँ खाने जतिले सोध्नु।
कोही एनीबडी?
भयो भयो, सबै भयो।
नुन छैन भाइ? नुन
नुनहरू ल्याइदिनु न।
अँ
के मात्रै
माइली नाच्नु नुन हो गएको जङ्गलमा
किन फिकिर भए? अझ कहिले चाहिँ यो मिङ्गला थियो र यो अरे मेन्टे
चेला खुवाउँछ हाम्रो ल, चेलीमा यो नाम बिम्सी।
हो।
मैले
चेलीहरू नुन मागिदिनु अनि ज्वाइँलाई चाहिँ खिच्याउनु मिल्दैन है साथी।
यसमा चाहिँ
चेलालाई चाहिँ नुन बढी भएको हो कि के बढी भएको?
होइन, यो मेरो मैती राजाले चाहिँ नुन बोको रे।
अहिले चाहिँ अनि तिखिरो छतरे बाङ्ग्रो तिम्से नमधेरो छतरे भात छतरे पिकिरो भन्दो रहेछ, तिखिरो भनिबस्छ। तिखिरो भन्ने त के होला भनेको त। लु अब काठमाडौँ टु झापा दमक। लु लु लु, यहाँ काठमाडौँको नानीहरूलाई धेरै धेरै धन्यवाद।
तफाना आङ्ग्याङ खास्केना जम्मा उत्तिकै अवाबाले भामको।
एकछिन न, म त खानै।
कहिले हेरेको बानी सेवा शरीर मेजर
सम्झनाको खुवाइ चाहिँ मलाई चाहिँ साह्रै कहिले पनि लिएर भयो।
खाँदैछौँ अब जे भयो करायौँ उफ्रायौँ उफ्रियौँ भोक लाग्यो खायौँ।
हाल भन्दै नम्बाको खाङ्गो।
के होला?
सुङदाङ देमा हल
जस्तो थियो उस्तै ठिकै। खाएकै छु, लाएकै छु, भनेकै छु, बोलेकै छु।
दही चाहिँ सबैले सर्ट खाएछ नि, दही चाहिँ उभारेको छ कि मैले सबैकोमा हेरेको, कसैले दही चाहिँ उभारेको छ नि रिङ्गै हेरे।
यो लुकाएको कुरा भए पो यो लुकेर लुक्ने होइन।
दही चाहिँ थपनी नपाउनु, कस्तो दही खाउँ लाग्यो नि त मलाई त। एउटा आल्लो के बाटो फेरि नभोगा पोगा मेत्नु।
केमा यो
होइन, एउटा पनि
सिङ्गल डबल डबल त्रिपल।
दही खानु मन लाग्छ, खाएकै ज्यान बलियो।
आइ आरिम्पान जाँदैन
पन्ध्रजना मुब्याङ नान्दिन दिन्छु किन दिदी अब।
आदाबा दिरम फेरि आरिम्पा सेसम बिजोक ल इन्जा हुचियार जगेमा दिन्छु।
छेस्नी नानी बिउ कुङ्गे बिउ बोका
मेम्बे
यारिम्बा नाम लाग्यो।
सेसङ अति तुखे गोइन्द क्यार इलाबर के केने के डाइरेक्ट हस्पिटल दिरेमा।
नेम्बाङ किरारङ
कहिले
अनि खासेको सम्मान
इलाबर डाइरेक्ट मेलो दिरम
लाठी त भ्याजोमा वालु या।
डाइरेक्ट टिमै हस्पिटल
नेम्बाङ मेन तारङ रहेछ क्याङने स्वालो रहेछ है।
पति व्यवहार न त बिहा जोकेन आरो।
आमदेन थागुम बन्याने
हलापी लेङस्याङ युम्बा
लाङो सेवा मेन थाङ बन्या
जयबेना
है। ए हुने साइने यङ लेङसिङ बाबी अनि नेम्बाङ
आसने बाजे केमा के नेते
दा सेवा मा तिनसुङ हो। इन्बुङमा सबैभन्दा याङदेको यम्बे बटम बाजेसी। हेर्ने नाक्पारा पर्छ।
बाजु।
बटम बाजे नाक्पारा पर्छ आइनादे।
नेम्बाङ।
नेम्बाङमा सबभन्दा यम साइनो बटम बाजेसी बि सामदोसी। हेर्ने नाक्पारा पर्छ।
यहाँ सुन्नु न, यहाँ नराम्रो त बोलेको छैन नि होइन? नराम्रो म त फेरि एडिटिङ गर्नु जानिँदैन नि त भोलि होइन?
तपाईँ लिम्बू भाषा बोल्नुहुन्न?
लिम्बू भाषा नराम्रो बुझ्दिनँ नि, सिकाएन नि त म। लिम्बू त लिम्बू हो, सिकाएन नि।
सबै लिम्बू के लिम्बू लिम्बूहरू छ यो के परे तिनचोटि
जहिले हेर्छ के, जहिले हेर्छ, तर सबै चिन्छु, चिन्नु चाहिँ।
ओ आन्टी, तपाईँलाई दही हेर्नु त भाइले कति माया गरेर ल्याइदिनु भयो।
Thank you मेरो छोरा।
ओ मामा, अघि आन्टी यहाँ सुन्नु न, अघि तपाईँलाई होइन, अघि तपाईँलाई ड्राइभरले तपाईँ त्यो ढोका लाउनु पनि जान्नुहुन्न भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
तपाईँ के भन्दै हुन्थ्यो त्यतिखेर?
मैले ढोका त मैले घरको मात्रै जान्दा छु, त्यो गाडीको चाहिँ जान्दिनँ भने हो
होइन, प्लेनको ढोका लाउनु जाँदछु भन्दै हुन्थ्यो त्यो त।
त्यतिखेर। त्यो अब भने पनि होला, काहीँ काहीँ गफ त दिनु पनि पर्छ है मान्छेले अलिकति है नानी।
ए होइन, प्लेनको त ढोका लाउनु भएको
किनभने यहाँ काठमाडौँ पुगेर पनि लो लेभलको त हुनु चाहिँ हुँदैन है, हाई लेभलै बोल्नुपर्छ।
हो। सही सही।
किनभने काठमाडौँ भनेको दादा ठाउँ क्या।